नमस्ते, म भरत प्रसाई। पक्कै पनि विज्ञानको यो समयमा तपाईहरूले यो कुरा सुन्दा अचम्म मान्नुहुन्छ होला। धर्मको विभिन्न रूपहरू विभिन्न समयमा फरक तरिकाले देखिएको छ र देखिने क्रममा पनि छ। धर्म, संस्कृति र सभ्यतामा अडेको हाम्रो समाजमा यस किसिमका घटनाले पक्कै मान्छेलाई सोच्न बाध्य बनाउँछ। आज बिहान लगभग 3:30 बजे बिर्तामोड 1 स्थित पञ्चकन्या टोलमा एउटा यस्तै घटना घटेको छ। सुन्दा अचम्म लाग्छ। हामी पनि त्यहाँ गएर त्यहाँको दृश्य हेर्दा अचम्मित भएका छौँ। जमिनबाट लगभग माथिल्लो भाग प्रभु शिवजीको, शिवशङ्करको प्रतिमा जमिनभित्रबाट जमिन फोडेर निक्लिएको दावा माताले गरिरहनु भएको छ। के हो त यो वास्तविकता? हामी वास्तविकता बुझ्न त्यस स्थानमा गयौँ। त्यहाँ गएर हेर्दा अवस्था त्यस्तै देख्यौँ। उहाँको कुरा के रहेको छ जस्ताको त्यस्तै तपाईँको लागि। माता दर्शन, आज हामी यो अचानक यो खबर सुनेपछि हैन यहाँ आएका छौँ।
दर्शन।
हामीले पनि देख्यौँ, दर्शन गऱ्यौँ, प्रभुको दर्शन गऱ्यौँ, मनै एक खुसी पनि भएको छ। यो कसरी भयो, यो विषयमा अलिकति जानकारी दिनु न।
हजुर हजुर, यो पनि एउटा अचम्मकै कुरो तरिकाले अगाडि बढिरहेछ है। प्रत्येक क्षणमा अचम्मै भइरहेछ है। अब यो के छ भन्नुहुन्छ भने मेरो उमेर 12 वर्षको हुँदाखेरि चाहिँ म इन्डियाको कालिम्पोङ भन्ने ठाउँमा मेरो कान्छी फुपू हुनुहुन्छ, त्यो ठाउँमा गएर पढ्न बसेको थिएँ। पढ्न बस्दाखेरि 12 वर्षको उमेरमा मलाई एकदम दिउँसो साक्षात अहिले मैले आएर थाहा पाएँ भगवान् भोलेनाथै आउनुभएको रहेछ। त्यो समय 12 बजेको समय थियो, ठ्याक्कै भगवान् भोलेनाथ आउनुभएको रहेछ। नानी तिमी मसँग जान्छौ भन्नुभयो। भन्दाखेरि मैले उहाँलाई के भने भने म एकजना साधुसँग पछि सरेँ, मलाई डर लाग्यो, घरमा कोही हुनुहुन्न थियो। र उहाँले के भन्नुभयो, तिमी कति राम्री भन्नुभयो। मेरो यसो भड्डुकट केस काटेको थियो, अब गुफ्लुक्क परेकी 12 वर्षको उमेर थियो, म राम्रै पनि थिएँ। त्यसो भएकोले म अलिक पछि सरेपछि उहाँ अलपिनु भयो। त्यहाँबाट प्रत्यक्ष दिदी, एकजना दिदी आउँदाखेरि उहाँले साधुले मलाई लान्छु भनेर म पछाडि सर्दाखेरि उहाँले मलाई कोही साधु छैन नानी, चामलभित्र राखेर आइज भनेर भित्र पठाउनु भयो। अनि त्यो भए पछाडि म अब जब त्यो मलाई एकदम गाह्रो हुने, स्कुल जाँदाखेरि बेहोस हुने, 3-4 महिना खानै नमिल्ने गर्दै गर्दै मलाई फुपूले फेरि नेपालै ल्याइदिनु भयो, यसको पढाइ बिग्रियो भनेर। मेरो बाबाले ल्याएर पनि मलाई हरेक धामी झाँक्री हरेकतिर लानुभयो, केही गर्दै सन्चो भएन, मेरो पढाइ बिग्रियो। जब म 17 पुगेर 18 वर्षको लागि न कुनै दिन ती बाबा मलाई देखा परे, न कहिले म बेहोस भएँ, न मलाई कहिले केही नै भयो। जब म 21 वर्षको भएँ मैले बिहा गरेँ। बिहा गरेर अहिले मेरो बाबु 15 पुरा पुगेर 16मा हिँड्दैछ, नानी 7मा हिँड्दैछिन्। आजभन्दा 3 वर्ष अगाडि फेरि स्वस्थानी पूर्णिमाको दिन राति के भयो भने, जब म स्वस्थानी पूर्णिमाको दिन अघिल्लो दिन राति सुतेको थिएँ, सुतेको बेला सर्लक्कै फेरि मलाई जस्तो त्यो 12 वर्षको उमेरमा एउटा काम्ने बक्ने हुन्थ्यो त्यही फेरि आइलाग्यो। आइलागेपछि मैले केहीजना धामी झाँक्रीकामा बिर्तामोड पनि बसेँ, यहीँ बस्दा पनि म गएँ। जाँदाखेरि तपाईँलाई जे आउँछ आफै आउँछ, हामी केही गर्न सक्दैनौँ भन्नुभयो। फेरि मैले अब मलाई सानामा जे थियो, अब त्यतिखेर त म कन्या थिएँ, मेरा छोराछोरी थिएनन्, परिवार थिएनन्। अब मलाई फेरि यसले पीडित भयो भनेर एक किसिमको मलाई धेरै तनाव भयो, धेरै तनाव भयो, रोएँ कराएँ। अब कतिले भन्दा पत्याउने, कतिले नपत्याउने कारण पनि भयो। हुँदै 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 गएपछि जब म सपनामा मलाई के चाहिँ भन्नुभयो भने त गेरु वस्त्रको लुगा र सिन्दुर पोते फाल भन्नुभयो फेरि पनि सपनामा। त्यसो भनेपछि मैले उहाँ मेरो श्रीमानसँग सल्लाह लिएर मैले सिन्दुर पोते खोलेर पलङमाथि राखेँ, गेरु वस्त्र पनि धारण गरेँ। गरेको राति फेरि प्रत्यक्ष तँलाई अब को म चिनौ भन्दाखेरि जुन मैले 12 वर्षको उमेरमा त्यो कालिम्पोङ भन्ने ठाउँमा कान्छी फुपूको घरमा आँगनमा भेटेको बाबाजीले टक्रक्कै दर्शन दिनुभयो। दर्शन दिँदा म चिच्याएँ, म कालिएँ, किनभने म निकै पीडित भएको थिएँ, मेरो पढाइ बिग्रेको थियो। अब मेरो सन्तान छ, मेरो परिवार छ, तपाईँले मलाई दुःख नदिनु, तपाईँ के चाहनुहुन्छ भन्दा उहाँले तँलाई म लोक कल्याणको लागि खटाउनलाई तँलाई म ज्ञान दिन चाहन्छु भन्नुभयो। प्रत्येक रात सुत्थेँ, मलाई हजुरले अलिअलि इन्टरभ्यू लिँदा पनि हुन्छ, कैलाश पर्वत कस्तो छ भन्नुहुन्छ भने म त्यो भन्न पनि सक्छु, म पुगेको छुइनँ। पितृलोक कहाँ के कस्तो छ, पितृहरू कुन कन्डिसनमा बस्नु भएको छ, हामीले कस्तो कर्म गर्दाखेरि कुन ठाउँमा पुग्दा रहेछौँ, त्यो पनि मैले प्राप्त गरेको छु। र हुँदै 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 जब शिवरात्रि मलाई त्यो भएपछि शिवरात्रिको अघिल्लो दिन के भन्नुभयो भगवान्ले भने, शिवको मन्दिर अगाडि गएर तपस्या गरे एक रात, तैँले यो पाएको ज्ञान सिद्धि हुन्छ, समुद्रमा गएर 3 चोटि डुबेर निस्किँदा जे प्राप्त गर्छस् त्यो ल्याएर मन्दिर बना भन्नुभयो। अब त्यतिखेर भन्ने सुन्ने कोही भइदिएन, श्रीमान एकजना, यो एक किसिमको डिप्रेसन हो, यो केही पनि होइन, यो फेक हो भनेर मलाई साथ पनि कसैले पनि दिनु भएन। अनि मेरो श्रीमानले चाहिँ अब बिहा गरेको हाम्रो 16-17 वर्ष भइसकेको थियो, मेरो श्रीमती यस्ती होइन, यो केही आएकै हो यसलाई भनेर साथ दिँदै गएर हामी यहीँ शिवको यहाँ हाम्रो अहिले कैलेश्वर महादेवको मन्दिरमा एक दिन रातभरि म खुल्ला आकाशमा, मलाई रुङ्ने दुईजना मेरो जेठाजु र मेरो श्रीमानदेखि बिच अरू कुकुर थिए, कोही पनि थिएन, किनकि कसैले विश्वास गर्नुभएको थिएन। म रातभरि बसेँ, ध्यानमा बसेँ। जब 4 बज्यो बिहान उज्यालो भयो, मिरमिरै उज्यालो भयो, अब जाडो समय छ, गएर कन्काइमा आएँ। अब कहाँ जाने त छोराछोरी, 5 वर्षको बच्चा मैले एक्लै, मेरो घरमा यति पनि भयो कि दुईवटा बच्चा रुङ्दिने मान्छे भएन, यो एक किसिमको बौलाई हो, यसलाई साथ दिनु हुँदैन नि भने मलाई। मेरो एउटा त्यतिखेर 15 वर्षको बाबु थियो, 5 वर्षकी छोरीलाई बाहिरबाट चाबी लाएर गएर म ध्यानमा बसेँ। ध्यानमा बसेर मैले जब मिरमिरै उज्यालो भयो अनि सर्लक्क डुबेर निस्किँदाखेरि कन्काई माई त अब हामी सबैजना जाइरहन्थ्यौँ, कालो यति लामो कालो शिला टिलिलिलिलिली 3 चोटि डुबेर निस्किँदा बल्नु भयो। जब मैले त्यो शिला यसरी उगाउन खोज्दाखेरि शिला लामो हुनुहुन्थ्यो, मैले समुद्रमा देख्दा डल्लो आकारमा बसिदिनु भयो। त्यो शिलामा न्यालेर अहिले पनि हेर्नुहुन्छ भने त्रिशुल छ, त्यो शिला लिएर आएँ। मलाई के भनेको थियो भने रातभरि ध्यानमा बसेको ठाउँमा तैँले गङ्गाजल र काँचो गाईको दुधले स्नान गराएर त्यहाँबाट घुँडा टेक्दै ओम नमः शिवाय भन्दै ल्याएर मन्दिर बना भनेको थियो। मैले त्यही गरेँ। मेरो यो घुँडाहरू सबै अब त्यहाँबाट यहाँ आउँदाखेरि पुरै खुइलेको पनि थियो, साथ पनि मैले कसैको पाएको थिइनँ। अनि जब मैले मन्दिर बनाएँ 1.5-2 महिना पछाडि मन्दिर बनाइसकेपछि मैले छरछिमेकी बोलाएँ। छरछिमेकी बोलाउँदाखेरि हजुरलाई त यस्तो भएको रहेछ नि, हजुरको त यस्तो रहेछ नि, हजुर यस्तो हुनुहुँदो रहेछ नि भन्ने बोल्न मन लाग्ने। अब मैले भनेका कुरा पुग्दै गएँ भने म हजुर अब 15 दिनमा एक्सिडेन्ट हुनुहुन्छ है भन्दाखेरि 15 दिनमा एक्सिडेन्ट पनि भइदिनु भयो। कति डिप्रेसन भएको बाबुहरू पनि ठिक भइदिनु भयो, नानीहरू पनि ठिक भइदिनु भयो। मैले सेवा निरन्तर दिँदै गएँ। मैले अहिले के छ भने बाबु यो शिवरात्रि 3 वर्ष हुन्छ, आज ठ्याक्कै मलाई यो ज्ञान आएको। मैले बुटी बाँधेको पनि यो सबैलाई सोध्नुहोस्, मैले राखेँ, किनभने भगवान्ले मलाई वञ्चित गराउनु भएको छ। लोक कल्याण गर, तैँले कोहीसँग पनि केही माग्न पाउँदिनस् है भनेर दिएको ज्ञान भएकोले मैले बुटी बाँधेको शुद्ध कसैले 20 राखेर जाँदा पनि जडीबुटी किन्नुपर्छ, हजुरहरूलाई थाहा छ, तन्त्र मन्त्र गर्नुपर्छ। 20 रुपियाँ राखेर जाँदा पनि मैले ओके नै गरेको छ, 100 रुपियाँ राखेर जाँदा पनि मैले ओके नै गरेको छ। मैले केहीमा पनि छैन, म आँखा चिम्लेर सेवा दिँदै दिँदै गएँ। यहाँभन्दा पहिलो वर्ष फेरि शिवरात्रि आउनु अघिल्लो दिन भगवान्ले के भनिदिनु भयो भने अब फेरि यो वर्ष पनि 12 बजी राति समुद्रमा गएर डुबेर निस्किँदाखेरि तैँले केही न केही प्राप्त गर्छेस् भनेर भन्नुभयो। अनि यो पालि चाहिँ अब गर्दै गएपछि विश्वास भयो नि त बाबु। एक वर्ष मैले सेवा दिइसकेपछि 40 देखि 45 जना हामी गयौँ राति 12 बजी। ठ्याक्कै 12 बजी कन्काई माईमा जाँदाखेरि मैले भगवान्ले भनेकै चिज अब उहाँहरूले देख्दा ठुलो देख्नुभयो अरे, मैले चाहिँ त्यो चाहिँ ठुलो देखिनँ। जब मैले हातमा ल्याएँ झललल बर्ने ज्योतिर्मय शिवलिङ्ग प्राप्त गरेँ। त्यो पनि यहाँ मन्दिरमै हुनुहुन्छ अहिले। अब अहिले एक वर्ष फेरि सेवा दिएपछि आजबाट अब र आज राति, आज महाशिवरात्रि परेको छ। आज राति के भन्नुभएको छ भने 12 देखि 1 को बिचमा तैँले दुईटा चिज प्राप्त गर्छस्। यो ब्रह्माण्डमा जति पनि वनस्पति छ, तारामण्डल छ, त्यो सबै चिज तेरो हातमा एउटा डल्लो बनाएर राखिदिन्छु। त्यो तैँले एउटा सिसाको बयम लिएर गएर नरिवलको तेलमा डुबाएर लिएर आएर त्यो तेल सबैलाई दल्न दे, सबैको जस्तो पनि रोग दुख्ने, हड्डी मकिने यस्ता समस्याहरू जाति हुन्छ, तँलाई मैले लोक कल्याणको लागि खट्याएको भन्नुभएको छ एउटा।
मातालाई मैले एउटा सानो प्रश्न राखेँ, जस्तै यो यहाँनिर चाहिँ प्रभुको जुन प्रकट हुनुभयो नि, यो चाहिँ कसरी हुनुभयो, यसको बारेमा अलिकति खुलाइदिनु न।
हजुर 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 हजुर। अब यो चाहिँ आजभन्दा 2-3 दिन अगाडि ध्यानमा तेरो वासस्थानबाट एकदम एकदम प्रतिमाको रूपमा म प्रकट हुन्छु भनेर चाहिँ आएको हो।
यो चाहिँ
मैले यो कुरा बाहिर पनि गरेको छु है, तर यहाँबाट यतिखेर भन्ने कुरा थिएन। जब आज राति अब 3:30 बिहानको राति 3:30 भएपछि ड्याङ्गै मुल्दो गएको, चाबी लगाएको, चाबी खुद्रुकै खसेर फुट्यो। फुटेपछि यस्तो विस्फोटको आवाज आयो। म कुदेर सिलिन्डर हेर्न भित्र बसेँ। भित्र बसेर आउँदा अब यो घन्टी मैले अहिले मात्रै त्यो प्लास्टिक खोलेको छ, टङरङ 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 घन्टी, ए भगवान् त्यत्तिकै घन्टी बज्यो भने त्यो घन्टी छोडेपछि उयो घन्टी फेरि तिनचोटि, ती तिनचोटि मात्रै बज्यो। बजिसकेपछि भन्नुहुन्छ भने एक किसिमको यस्तो ज्वाला निस्क्यो नि तलबाट, यस्तो ज्वाला निस्क्यो, पानी हुरुङ रुङ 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 माथि।
भगवान् के हुन आँट्यो, प्रलय हुन आँट्यो, ओम नमः शिवाय ओम नमः शिवाय भन्दैछु, भन्दा भन्दै त्यो जाँतो घुमे जस्तो त्यो ठाउँ त भन्नुहुन्छ भने फेरि तिनचोटि घुम्दा ओढार मात्रै देखेँ, भगवान् मैले देखिनँ। चारचोटिको पालामा राम्ररी हेर्दा भगवान् शिवजीको चन्द्रमा देखेपछि भगवान् यहाँबाट प्रकट हुनुभएछ भनेर मलाई विश्वास भयो। यसरी नै आज भगवान् प्रकट हुनुभयो।